जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवनसाथीको पर्खाइमा रहनुभएका समा आदरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको अध्याय प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। जिन्दगी यो सुख दुःख, कहिले घाम कहिले पानी, घाम पानी सहेर नै जिउनु पर्ने जिन्दगानी। सुखमा त साथ दिने हुन्छन् मेरा थुप्रै साथी, दुःखमा नि साथै हुने मात्र मेरो जीवनसाथी। दर्शकवृन्द, दुःखमा नि साथ हुने मात्र मेरो जीवनसाथी अनि पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवनसाथीमा आज मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँहरूको बारेमा म यसरी वाचन गर्न चाहन्छु। युवक जो युवा अवस्थादेखि नै अत्यन्त सर्जक, अत्यन्त सृजनशील, जीवन जिउने कला जानेको, विभिन्न विधामा उत्तिकै पोख्त हुनुपर्छ भन्ने सोचको, जसले सिलाइ बुनाइ पनि गर्ने, गीत गायन पनि गर्ने, नृत्य पनि गर्ने, बाजा पनि बजाउने, थुप्रै कला सिकेर पोख्त मान्छे। फोटोग्राफी त झन् उसको असाध्यै अभिरुचिको विषय भयो। विवाहहरूमा गएर फोटो खिच्दाखेरि एउटा मान्यता, क्यामेरा हल्लिएको हुनु हुँदैन र यदि अलिकति मुभमेन्टमा हल्लिएको बेलामा ब्लोर भयो भने भुइँचालो गयो भनेर उपमा दिने। त्यसकारण फोटोग्राफी नै अहिलेको पछिल्लो पहिचान बनाउन सकिसकेको त्यो सफल युवक। अनि युवती अत्यन्त अध्ययनशील, काठमाडौँमै जन्मे हुर्केर इन्जिनियरिङ पढ्दै गरेको युवती, दुवैजना युवा अवस्थामा पुगिसकेपछि वैवाहिक कारोबार गर्ने कुरा आयो। आइसकेपछि त्यो युवक जसले कैयौँ फोटो हेरेर बिहा गर्न मन नपराएर रिजेक्ट गरेका युवक, तर एक दिन एउटा फोटो भेटे जुन फोटोमा एउटा युवती शालीन र फोटो हेर्दै अध्ययनशील देखेपछि उनले स्वीकृति दिए, यो केटीसँग विवाह गर्न म मन्जुर छु। त्यस्तै उनको दुईटा फोटो युवतीकोमा पठाइयो। युवतीले पनि फोटो हेरिन्। एउटा फोटोमा चस्मा लगाएको, कालो चस्मा लगाएको फोटो थियो। त्यो फोटो हेर्दै अलिकति खलनायकीपन देखिने, ह्या यो मान्छे त हुँदैन। तर लगत्तै अर्को फोटो हेऱ्यो, फोटो हेर्दाखेरि एकदम सोबर शालीन खालको युवक देखिन् र उनले स्वीकृति दिइन्, म फोटो हेरेर त यो केटोलाई मन पराएँ, तर म एकचोटि भेट्न चाहन्छु। हेर्नुहोस् त दर्शकवृन्द, ठिक उल्टो, केटाले केटी हेर्ने होइन, केटीले केटा हेर्ने प्रस्ताव आयो। त्यसपछि त केटा सुटिङ गरिरहेको ठाउँमा आफ्नो युनिटलाई यो भिडियो हेर्दै हेर्नु भनेर छोडेर सुटुक्कै केटी हेर्न गए, लाजले भुतुक्कै। त्यो लजालुपन र त्यो सिम्प्लिसिटी नै ती युवतीलाई मन पर्यो। को होलान् त ती आजका मेरा अतिथि? उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
फोटो पत्रकारिताका माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ भनेर अगाडि बढेका छन् व्यावसायिक फोटोग्राफर राज भाइ सुवाल। उनले जीवनको 3 दशक बढी समय फोटोग्राफीका लागि खर्चिएर नाम अनि दाम दुवै कमाएका छन्। राजभाइले लाखौं फोटो खिचिसके। फोटो खिच्नकै लागि क्यामेरा किन्न लाखौं रुपैयाँ पनि खर्चिसके। फोटोग्राफरको रूपमा राजभाइले करियर सुरु गर्दा सदैव पैसाको अभाव र केही न केही कमी भइ नै रहने। अभावका बीच झण्डै उनले फोटोग्राफी नै छोडेका पनि थिए। त्यो संघर्षको दिनमा उनले साथ पाए आफ्नै जीवनसाथी कमला महर्जन सुवालबाट। आफ्नै जीवनसाथी कमलाले गरेको भरोसा र आर्थिक सहयोगले आज आफूले सफलता पाएको कुरा गर्वले भन्छन् राजभाइ। कमलासँग 2048 सालमा राजभाइले माघी विवाह गरेका हुन्। कमलाको स्पष्ट अभिव्यक्ति र सरल स्वभावले राजभाइलाई आकर्षित बनाएको हो। प्राय राजभाइ पुग्ने हरेक कार्यक्रममा साथमै हुन्छन् कमला पनि। दिनहुँ जस्तो आफ्नो कामका लागि सुन्दरी मोडल र नायिकाका बीचमा रहने राजभाइलाई आफ्नै जीवनसाथीले गर्ने विश्वासका कारण हरेक परिस्थिति सहज बनेको छ। राजभाइ जस्तो जीवनसाथी पाउनु आफ्नो भाग्यको कुरा भएको स्वीकार्छिन् कमला महर्जन सुवाल। धेरै जटिल परिस्थितिबाट जीवनको एउटा उचाइ हासिल गर्न सफल बनेको राजभाइ र कमलाको जोडी धेरैको लागि आदर्श पात्र हुन्।
सानो अनि सुखी परिवार राजभाइ र कमलाका एक सन्तानको रूपमा छन् छोरा विभास महर्जन सुवाल। यही जोडीको पिरतीको कथा प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा।
भर्खरको प्रस्तुतिबाट यहाँहरूले जानकारी लिइसक्नुभयो होला आजका मेरा श्रद्धेय अतिथि को हुनुहुन्छ भनेर। सडकमा गरिबीले लम्पसार परेको व्यक्तिदेखि लिएर राजा रजौटा उच्च ओहदाका व्यक्तिसँग पनि क्यामेराको सहयोगले, जुमको सहयोगले निकटता रहन पाउने एउटा व्यवसाय फोटोग्राफी नै संसारको सबैभन्दा उत्कृष्ट पेसा हो भन्ने मान्यता राख्ने व्यक्ति र उहाँका जीवनसाथी जसले परिवारलाई सुखी र खुसी राख्नको लागि अनि आफ्नो जीवनसाथीको प्रोफेसनलाई प्रेरक भूमिका निर्वाह गर्न सिपालु श्रीमान राज भाइ सुवाल र उहाँका जीवनसाथी कमला महर्जन सुवाल आजका हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रममा संयुक्त रूपमा उहाँहरूलाई हार्दिक स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु।
नमस्कार। म एउटा भनौँ, हामी अब कार्यक्रमलाई चाहिँ हामी जसरी कुरा गर्छौँ, अब यो जस्तै यसो यो एकदम यसरी गर्ने भन्दा पनि अलिक क्याजुअली नै गरौँ।
प्लिज। भनेपछि औपचारिकता।
जसरी नारायणलाई नारायण भाइ दाइ नै गरेको कुराहरू, यो एकदमै औपचारिक धेरै भयो भने बोल्नै अप्ठ्यारो हुन्छ फेरि,
Thank you so much दाई। अघि पछि अन्य अतिथिको लागि मैले यो अनुरोध गर्ने गर्थेँ, तर आज मेरो सौभाग्य, मेरो एउटा दाई भाउजूसँग घरमै बसेर सामान्य हिसाबले हामीले भलाकुसारी गरे जस्तो गरेर कार्यक्रम प्रस्तुत गर्ने अनुमति पाएँ, धन्य छु म।
होइन? ल
भाउजूबाट सुरु गर्छु। भाउजू, जस्तो झन्डै 24 वर्ष पुरा भएर 25औँ वर्षमा होइन यो जीवनसाथीको भूमिका निर्वाह गरिसक्नुभयो। आज एक दिन फेरि त्यो पहिलाको घटना सम्झ्यौँ, पहिलाको दिन सम्झ्यौँ। एउटा व्यक्ति राज भाइ सुवालसँग मेरो विवाह हुँदैछ भनेर पहिलो कुरा कहाँ कहिले कसरी जानकारी पाउनुभयो?
अब त राज भाइ सुवाल भन्दा पनि पहिला अब बिहा गर्नु पर्यो, पढाइ सक्यो, अब बिहा गर्ने बेला भयो भन्ने कुरा आयो घरबाट। म त मामा घरमा बस्ने हो, मामा घरमा हजुरबा बजे अनि सानी आमाहरू हुनुहुन्थ्यो। अनि सानी आमाले अब बिहा गर्ने बेला भयो होइन तिम्रो भन्नुभयो। पहिले के भन्नुभएको थियो भने तिमीले जबसम्म बिहा गर्छु भन्दिनँ हामी कुरा चलाउँदैनौँ। अनि मैले इन्जिनियरिङ कलेजमा आइ पनि सकाएँ, त्यसपछि जागिर पनि खाएँ। अनि त्यसपछि चाहिँ सानी आमाले के भन्नुभयो भने अब त बिहा गर्ने बेला भयो भनेर भन्नुभयो। अनि मैले हुन्छ कुरा चलाउनु न भने। त्यसपछि फोटो चाहिँ आयो, उहाँ चाहिँ राज भाइ सुवालै हो भन्ने मलाई थाहा थिएन, एउटा केटा मान्छेको फोटो आयो, उहाँ चाहिँ अहिलेको राज भाइ सुवाल हुनुहुँदो रहेछ। हजुर
त्यो फोटोमा कस्तो देख्नुभयो? त्यतिखेर त कपाल पनि थियो राम्रै।
हजुर हजुर। फोटो त दुईवटा आएको थियो। अब अघि तपाईँले भन्नुभयो जस्तै पहिलादेखि नै तपाईँहरू सुटिङमा सँगसँगै हुनुहुँदो रहेछ।
हो।
अनि त्यो सुटिङकै बेला खिचेको दुईवटा फोटो पठाउनु भएको थियो। एउटामा चाहिँ त्यो गग लगाएको फोटो थियो, त्यो अलि भिलेन भिलेन देखेको थिएँ मैले होइन। अनि एउटामा चाहिँ कस्तो भने एकदम राम्ररी छोटो, अहिले जस्तो हाम्रो अहिले बाबुको जस्तो लामो कपाल पनि थिएन, छोटो कपाल काटेको एकदम भलादमी देखेँ मैले।
सो भयो होइन? हो।
अनि ल हुन्छ, मेरो मनमा चाहिँ ल यो फोटो चाहिँ हुन्छ जस्तो लागेको थियो मलाई। अनि कुरा चल्यो, अनि उहाँकोमा फोटो गएको रहेछ। अनि उहाँले चाहिँ ल ठिकै छ म योसँग बिहा गर्छु भन्नुभएको रहेछ। अनि सानीमाले के कुरा ल्याउनु भयो भने ल ठिकै छ उताबाट
स्वीकृति भयो,
स्वीकृति भए जस्तै भयो भन्दाखेरि मैले के भने होइन होइन म फोटो मात्रै हेरेर बिहा गर्दिनँ, मलाई मान्छे भेटाउनु पर्छ भने मैले।
मान्छे भेट्छु।
भन्दाखेरि चाहिँ त्यति बेला खोइ तपाईँहरूको I love you कि के सुटिङ भइरहेको रहेछ।
अब म भन्छु एक्ज्याक्टली, अब दाइजोको कुरा सोध्छु म, किनभने मलाई दाइले त्यतिखेर झुकाउनु भएको छ।
हजुर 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 हजुर, पछि थाहा पाएँ मैले।
हामी एउटा फिल्मको सुटिङमा थियौँ, त्यतिखेर एउटा फिल्मको सुटिङमा थियौँ।
हजुर हजुर
अनि जहिले पनि राजदाईको एउटा खासियत भने के भने पङ्क्चुअलिटी, कुनै पनि मान्छेलाई समय दिएपछि डट टाइममा पुग्ने।
हजुर
अनि हामी सुटिङको सब तयारी गरिरहेछौँ, गर्दा गर्दै उहाँले मलाई अचानक के भन्नु भने, नारायण यत्रो दिन खिच्यो तिमीहरूले हेरेको पनि छैन होइन, एउटा डाइरेक्टरले त हेर्नु पनि पर्छ होइन, त्यसैले म आज तिमीहरूलाई फुटेज देखाउन चाहन्छु भन्नुभयो।
हजुर
कस्तो राम्रो कुरो।
हजुर
अनि हामी सबै, अब दाइले भन्नुहोस् न त्यो कुरो कसरी हामीलाई झुकाएर तपाईँले हेर्न जानुभएको थियो?
त्यही त हजुर
होइन, भयो के भने त्यो बेलामा त्यो जुन नारायणको पनि त्यो पहिलो नै सोल डाइरेक्सनको पहिलो मुभी थियो त्यो।
हो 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 हो
हजुर
अनि त्यो मुभी सुटिङ हुँदा हुँदै अब बिहाको कुराहरू चलिरहेको थियो। अनि अब म चाहिँ एकदम त्यो हाम्रो टार्गेट अनुसार चाहिँ 21 दिनमा फिल्म सकाउने होइन, 3 हप्तामा मुभी सकाउने, फर्स्टमै त्यो हाम्रो टार्गेट मिसन नै त्यही नै थियो नि त।
हो, हाम्रो त्यो थियो टाइट सेड्युल।
त्यो बेलाको अहिलेसम्म भनौँ त्यो टाइपको चाहिँ एउटा रेकर्डै पनि हो त्यो एउटा 21 दिनमा मुभी सकाएर एडिटिङ गरेर 29 दिन 30 दिनमा रिलिज गरेको।
त्यो उत्कृष्ट हो, हामीले अवार्ड पनि जित्यौँ त्यो मुभीबाट,
सो नेपालमा अहिलेसम्म त्यस्तो मुभी नै छैन।
रिलिज गरेको हो। छैन छैन, सही कुरा हो।
सो त्यो सुटिङको टाइममा चाहिँ मलाई चाहिँ कस्तो फिल भएको थियो, सुटिङ चाहिँ सघाउनै पर्ने जसरी पनि, अनि अब बिहाको लागि हेर्नु पनि पर्ने छ, यता आफूलाई पनि इन्ट्रेस्ट भएपछि ल हेर्नै पऱ्यो नि त भन्ने फिल भयो। त्यसपछि अब के गर्ने त भन्दाखेरि अब सबैलाई सुटिङ प्याकअप भनौँ त्यो पनि मिल्दैन होइन, क्यामराम्यानले प्याकअप गरायो भन्ने हुन्छ, अब केही अरू बहाना पनि केही मिलेन।
मिल्दैन, एउटा क्यामराम्यानले प्याकअप गराइदियो भन्ने।
अनि यसो सोचेँ एकदम दिमागलाई चाहिँ यो त्यो बेला अब भिडियो टेपमा त के हुन्छ नि, अब अगाडि खिचेपछि पछाडि अब यो सबै एकैचोटि हेर्दाखेरि गाह्रो हुन्छ, लगइन गरेर सबै एकचोटि रिचेक गर्नु, कतै फेरि सिन छुट्याएको छ कि अथवा सर्ट छुट्याएको छ कि क्लोजअपहरू इन्सर्टहरू भनेर, अनि ल एकचोटि चाहिँ एक दिन चाहिँ यो हेरौँ नि त भनेर लागेपछि हो राम्रो कुरा राम्रो कुरा भने चाहिँ म पनि दङ्ग परेँ।
हेर्दा
अनि त्यसपछिबाट त्यहाँबाट सर्ट प्याक स्याक गरेर सबै डेक सेक मिलाइदिएर बागबजारमा हामीले त्यो हेरेको थिएन, डेक सेक श्रेष्ठ टेलरिङको माथि गएर डेक सेक सबै रेडी पारेर टेपहरू यसपछि यो यसपछि यो लगइन गरेको सबै कपी टक्क एसिस्टेन्ट डाइरेक्टर त्यो बेलामा हाम्रो को भाइ थियो एउटा, अनि केदारै थियो, हो केदारै थियो, हो यस यस।
श्रेष्ठ टेलरिङमा त्यतिखेर केदार पौडेल हो क्या? हो हो,
अनि टक्क बसेपछि अनि सुटिङ त्यता भिडियो सुरु भयो, ल यो त मैले खिचेको त हो, मैले हेर्नै पर्दैन होइन भनेर म खुरुक्क निस्केर घर गएर स्वाइँ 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 नुहाइधुवाइ गरेर टक्क परेर सर्ट लाएर अनि सुइँ गरेर हेर्न गयो।
हजुर,
बास अब यहाँ जाउँ भाउजू, पहिलो पटक
त्यति बेला त थाहा थिएन होइन, त्यसरी झुकाएर आउनुभएको भनेर। बिहा स्याहा भइसकेपछि पछि चाहिँ नारायणलाई यसो यसो झुकाएर आएको भनेर भन्नुभएको थियो कि। हाम्रो नेवारी फ्यामिलीमा कस्तो हुन्छ भने अब कसैको त लभ म्यारेज हुन्छ, हाम्रो त एरेन्ज भएकोले पहिला फोटो हेऱ्यो, त्यसपछि आमाहरूले चिनो देखाउनु भयो है।
भेटघाट गरियो हो,
चिनोमा चाहिँ अब मिल्ने नमिल्ने भन्ने हुन्छ नि, अनि जुदाउने दुवैजनाको।
चिना जुदाउने।
त्यसमा चाहिँ हाम्रो कति रे 28 कि कति गुण, 32मा 28 गुण मिलेको रहेछ।
28वटा प्लस।
त्यो सबै मिलिसकेपछि ल हुन्छ भनेर सोद्धाखेरि मैले चाहिँ मान्छे हेर्नुपर्छ भनेको थिएँ। त्यति बेला तपाईँले झुकाएर हेर्न आउनु भएको रहेछ।
भाउजू अब भन्नु न, फोटोमा हेरेको मान्छेलाई पहिलोचोटि हजुरले देख्दा उहाँले के पोसाक लगाउनु भएको थियो?
हजुर। उहाँले त कस्तो भने मैले फर्स्ट फर्स्ट बिहापछि, बिहा हुनु पहिला बिहापछि भेट्दाखेरि जहिले पनि सर्ट प्यान्टै लाउनुहुन्थ्यो उहाँ है।
स्मार्ट भएर होइन?
अनि त सुटिङमा पनि सर्ट प्यान्टै लाएर जानुहुने, तर अहिले चाहिँ टी सर्ट र जिन्स लाउनुहुन्छ, पहिला त लाउनु हुँदैन थियो।
हो हो, एकदमै एकदमै। अहिले बल्ल थाल्नुभयो, त्यतिखेर त सर्ट प्यान्ट नै हो।
हजुर
हजुर, अब तपाईँले पहिलो पटक देख्दाखेरि हजुरले के घरको साडी लगाएर बस्नुभएको थियो, कुर्ता सुरुवाल लगाउनु भएको थियो
हजुर। होइन, हाम्रो त्यो घरमा होइन कि हाम्रो बुवा खुवाउने औँसी के भन्छ है त्यो दिन थियो।
बाहिर? ए ओके,
अनि कस्तो भने उहाँको मामा घर र मेरो मामा घर सँगै, अनि उहाँको आमाहरू अहिलेको आमा मेरो आमाहरू चाहिँ पहिल्यैदेखि चिन्ने दिदीबहिनी जस्तै, त्यही भएर आमा आमाहरूले कुरा चढाएको हो।
सँगै सासु आमा चिनजान। ए ओके, सजिलो भयो, एकले अर्कोलाई चिनेको पनि भयो।
अनि म चाहिँ मामा घरमा ज्याठामै बस्ने, अनि उहाँको मामा घर ज्याठामै, अनि आमाहरू चाहिँ बुवा खुवाउने औँसीमा आउनु हुँदाखेरि सबैजना आउनु भएको थियो, दाइ भाइ बुवा आमा बहिनी सबैजनालाई हेर्न आउनु भएको थियो।
ए
हामी गुजेश्वरी गएको थिएँ, घरमा चाहिँ होइन। अनि मैले चाहिँ फर्स्टमा कुर्तै लगाएको थिएँ, साडी लाएर बसिनँ।
हजुर, हजुरलाई याद छ पहिलो दिन हजुरहरू कुराकानी गरेको? त्यो दिन त हेर्नुभयो होला, हेराहेर पनि भयो होला।
हजुर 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 हजुर,
दुईजना त्यतिखेर सँगै कुरा गर्न पाइयो?
पाइयो एकछिन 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 कुरा गरेँ।
दाइ हाँस्दै हुनुहुन्छ है,
अनि कुरा गरिसकेपछि अब धेरै त कुरा गरिनँ। अनि त्यसपछि यसो हेरेँ, उहाँ त यति लजाउनु भएको, म लजाएको थिएन बरु, किनभने मैले नै हेर्ने भनेको थिएँ नि, उहाँले त हेर्नु पर्दैन।
मैले त्यो मलाई त्यो बेला लाज लाग्यो क्या, हाम्रो चाहिँ ठ्याक्कै उल्टा भएको थियो अरूको बिहामा चाहिँ।
केटाले केटी हेर्नु पर्ने भए केटीले केटा हेर्ने।
हो अब कस्तो हुन्छ नि
मैले हेर्ने भनेको
ए राजा सुन्नु न, यसो गर्नुभयो क्या तपाईँ, हल्का निहुरेर बुढी औँलाले भुइँ कटाउँदै
अरू युज सेम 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 हो,
होइन, उहाँ निहुरिराख्नु भएको थियो।
हो र भने?
न्युरिन सेम हो। कस्तो भयो कि भने भयो कस्तो भन्दाखेरि म एक त त्यो बेलामा अब अलिकति कामको उसमा बिजी पनि भइरहेको होइन, अनि अब एउटा केटी मान्छे जसले अब मलाई हेर्न आउँदैछ क्या, म केटी हेर्न गएको होइन नि त, किनभने मैले त फोटो हेर्ने बित्तिकै उसको क्यारेक्टर, उसको कुराकानी, उसको सबै फ्यामिली ब्याकग्राउन्ड कुरा सुनेपछि ल मलाई चाहिँ मन पऱ्यो यो केटी मलाई ठिक छ भने मैले डिसिसन गरिसकेको थिएँ, मलाई त ठिक छ।
हो, लाज मान्नु भएको थियो, त्यो अनुहारले देखाइरहेको थियो।
न फोटोमा मान्छे देखिहाल्यो, फोटो पनि कस्तो हुन्छ भन्दा हामी फोटो खिचिरहेको मान्छे प्रोफेसनल खिचेको र नर्मल खिच्दाखेरि राम्रो आएको नराम्रो आएको थाहा हुन्छ नि त लाइटिङ वाइज। अनि मलाई त्यो फोटो देख्ने बित्तिकै ए यो नर्मल फोटोमा यति राम्रो छ भने चाहिँ यो पक्कै राम्रो मान्छे छ, अनुहारको हिसाबले फिजिकली राम्रो छ, मेन्टल्ली मान्छेले पढेकै छ होइन, एजुकेसनको हिसाबमा राम्रो छ, अनि फ्यामिली पनि सबै राम्रो छ, ठिक छ। अब जसरी ब्रटअप भएको छ, जसरी ब्रनअप भएको छ त्यो अनुसारको पनि एउटा राम्रो किसिमको चाहिँ छ भन्ने फिल हुने बित्तिकै मलाई मनपर्छ भनिसकेको थिएँ मैले। अब केटा हेर्छु भनेपछि त जानु पऱ्यो। अनि त्यो चाहिँ अनि मोमेन्ट चाहिँ मलाई चाहिँ एकदमै गाह्रो थियो। म त लाज मानेर चुप लगाएर यता कुनामा बसिरहेको थिएँ।
अनि अब हुन त भाइ दाईहरू सबै थिए होइन, तैपनि म चाहिँ लाज मानेर यता त्यो गुजेश्वरको त्यो भर्याङ चढ्ने बित्तिकै यता साइड राइट साइडमा म त्यो वालमा यसो लाएर बसिरहेको थिएँ। अनि आएर यसो यसो ल हेर्ने हेर्ने भनेर टुई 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 आएपछि त म त चुप लाएर यसरी बसिरहेको थिएँ साइडमा यस्तो गरेर।
मुसु मुसु हाँसिराख्नु भएको थियो। त्यो बेला चाहिँ मैले फर्स्ट मलाई चाहिँ ऊ भएको चाहिँ उहाँको यो दाँत थियो, दाँत अलिक भित्र सरेको, अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो।
स्माइल दाँत।
अनि मैले मनमा अब उहाँहरूको त फ्यामिली नै आउनुभएको, म त मेरो सानीमा र म मात्रै गएको, अनि उहाँ लजाउनु भयो।
अरे वाह, अरे वाह, दुईजना।
ठिकै छ, मैले हेर्न गएको है, म त हेरेँ राम्ररी हेरेँ, अनि त्यो हाँसेको बेलामा त्यो दाँत चाहिँ मलाई एकदम राम्रो लागेको थियो। मेरो मनमा चाहिँ ल ठिकै छ जस्तो लाग्यो।
दाइ त्यतिखेर हजुरलाई जस्तो म रिजेक्टेड भइहाल्ला कि भन्ने डर भयो कि भन?
धेरै थियो नि, अति नै थियो नि त्यो त। रिजेक्ट गऱ्यो भने त म त फेरि घरको नै घाटको नि फेरि। अब कस्तो भने मेन चाहिँ होइन
त्यस्तो त केही नहोला, अरू त बिहा गर्नु होइन।
होइन होइन, यो जाँच दिए जस्तै भयो नि त
होइन
हजुर
त्यो।
डर कस्तो भन्दाखेरि हेर्छु नै भनेपछि त अब फेरि एक त म अब ह्यान्डसम त्यस्तो थिएन नि त,
होइन, ह्यान्डसमै हुनुहुन्थ्यो,
ह्यान्डसम त्यस्तो थिएन,
त्यस्तो ह्यान्डसम थिएन, अलिकति दुब्लो होइन, अलि ख्याउटे टाइपको होइन।
अलिकति ख्याउटे टाइपको, अलि अलिक कपाल यहाँ छ।
अलि एउटा त्यो बेलाको एउटा प्रसङ्ग म एउटा सुनाइहाल्छु क्या। म एकचोटि फोटोग्राफीको सिक्ने भनौँ न, मलाई फोटोग्राफीमा धेरै इन्ट्रेस्ट भएर बसन्तपुरतिर यसो घुम्दै जान्थेँ कि म कस्तो थिएँ भनेर एउटा इक्जाम्पल मात्रै। बसन्तपुरतिर यसो जाँदाखेरि विदेशी क्यामराम्यानहरू हुन्छ नि, विदेशहरूको लामो लामो लेन्स होइन, पुरा क्यामेरा लिएर फोटो खिचिरहेको हुन्छ नि त बसन्तपुरमा। अनि खिचापुरीबाट बसन्तपुर यसो घुम्न जाने बेलामा चाहिँ म एउटा फोटोग्राफरको पछि पछि लागेको थिएँ कि म यसो गएँ, पछि पछि लागेर गएँ। त्यो मान्छे त्यो फरेनर यस्तो डरायो कि यो म मानौँ कि म चाहिँ चोरै होला, चोर्न आयो उसको सामान भनेर सिक्न उसको के के रहेछ यसो यसो क्युरियस भएर कि अलिकति क्युरियोसिटी आफ्नो के लेन्स रहेछ, कस्तो भयङ्कर छ यस्तो, कसरी रिल हाल्छ यसले, कतिवटा रिल छ, के रिल चलाउँछ, त्यो हेर्न मन लागेर म पछि पछि लागेको।
तपाईँ सिक्न जानुभएको?
म यस्तो ख्याउटे कपाल कुर्ली कुर्ली पऱ्यो होइन, अब अलिकति टी सर्ट अर्कै टाइपको भनौँ न, सिम्पल टाइपको चप्पल लगाएर फ्याट फ्याट जाँदाखेरि त्यो खैरो भाग्यो, छिटो छिटो प्याक गरेर भाग्यो टुई टुई।
चोर जस्तो माने।
अब के भन्ने आफूलाई नभन्नु, म यसो इन्ट्रेस्ट भएर हेरेको पनि भन्न मिलेन, म नि निराश भएर त्यसो। अब त्यो भएको हुनाले मलाई डर चाहिँ के भने फेरि ऊ पनि फेरि भागिदियो भने त छैन नि, फेरि आफूलाई मन परिसक्यो त्यस्तो हो क्या खासमा।
भाग्यो भने त अर्को आइहाल्छ नि होइन, एकजना त एकजना बिहा गर्नु परिहाल्छ।
ओहो, तर पहिलोचोटि रिजेक्टेड भएपछि त होइन जाँच दिँदाखेरि फेल भयो जस्तो हुन्छ भन्ने हो नि।
गाह्रो हुन्छ नि। फेरि त्यो बेला अर्को एउटा के पनि थियो भने मैले त्यो उसलाई जब मनपर्छ भने मैले जब फोटो हेरेँ भनेको थिएँ, त्यो बेलासम्ममा मैले लगभग लगभग 50-100 भन्दा बढी फोटो हेरिसकेको थिएँ।
अनि के को हुनु?
50-100 भन्दा बढी फोटो हेरिसकेको थिएँ।
अरूहरूको
फोटो आउँथ्यो, म फोटोमै रिजेक्ट गर्थेँ क्या। मैले फोटोमा एक्सेप्ट गरेको ओन्ली वान उही मात्रै थियो। भनेपछि मलाई कस्तो हुन्छ नि, भाइब हुन्छ नि, फोटो हेर्ने बित्तिकै अलिकति के फिल मन पर्दैन मलाई, हुँदैन यो भनेपछि अब सानैदेखि धेरै कुराहरू कामहरू सिकिरहेको जानिरहेको हिसाबले मोस्ट एलिजिबल ब्याचलर म त्यो बेलामा सबै रिलेटिभहरूको सबैको चाहिँ यो राजभाइलाई चाहिँ कोही केटी एउटा मैले बिहा गराइदिनु पाएँ भने यो केटीले सुख पाउँछ, अथवा मेरो आफ्नो पार्टको छँदैछ, तर त्यो किसिमको भ्रम भन्ने कि अथवा एउटा सोचाइ त्यस्तो खालको थियो कि सबैलाई अब लुगा सिलाउन आउँछ, यो गर्न आउँछ, त्यो गर्न आउँछ, सबै कुरा भयो नि त।
ए ओके, यो चाहिँ आँखाको तारा गयो पायो भने क्रेडिट लिनलाई
उसको पनि फोटो मैले फर्स्ट टाइममा त रिजेक्ट गरिसकेको थिएँ। अनि त्यसपछि एउटा रिजेक्ट गरेको कारण चाहिँ के थियो भने त्यो यसो हेरेँ त्यो भयङ्कर पढे जस्तो लाग्यो, आफू धेरै पढाएको छैन है, पुरा इन्जिनियरिङ कलेजमा टक्क त्यो बरन्डामा बसेर ट्याक्क
ओहो
बसेर फोटो खिचा,
बसेर फोटो छ, हो यो त सक्दिनँ होला म भने यो हुँदैन भनेको। अनि पछिबाट कुरा आयो होइन, यसको चाहिँ फ्यामिली कुराहरू, सानै बेलामा बुवा बितेको, आमाको कुराहरू, अनि बाजेसँग बसेर मामा घरमा हुर्काएको छ भने फेरि पछि सेकेन्ड ब्रिफिङ पछि मात्रै ल ओहो यो त मलाई मनपर्छ भने फेरि फोटो खिचेर मैले फेरि हेरेँ क्या। अनि अब डर चाहिँ के भने अब यसले पो मलाई पो मन नपराउनु कि भन्ने भयो क्या, भएको चाहिँ त्यति हो।
त्यसपछि बल्ल ओके गर्नुभयो। हजुर, अब जस्तो दाइले त थुप्रै फोटो हेरेर रिजेक्ट गर्नुभएको रहेछ, तपाईँलाई पनि पारिवारिक हिसाबले अन्य बिहाको प्रस्तावहरू पनि आएको थियो होला, त्यतिखेर तपाईँलाई आएको प्रस्ताव कुनै याद छ?
हजुर हजुर, त्यो त
एकैछिन दर्शकवृन्द, राजभाइ दाइले त थुप्रै फोटो हेरेर रिजेक्ट गरिसकेपछि मन परेको फोटो देखेर एउटा व्यक्तित्वमा प्रभावित भएर जीवनसाथी बनाउँछु भन्नुभयो, तर भाउजूलाई त्यस्तो अवसर पहिला आएको थियो कि थिएन र भाउजूले रिजेक्ट गर्नुभएको थियो कि थिएन, त्यो कुरा हामी जानकारी लिनेछौँ एकैछिनको विश्राम। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आजका मेरा श्रद्धेय पाहुना हुनुहुन्छ राज भाइ सुवाल र कमला महर्जन सुवाल। फेरि पनि कार्यक्रममा स्वागत छ। भाउजू, अहिले हामी सन्दर्भमा थियौँ कि दाइले जसरी थुप्रै फोटो हेरेर अन्तिममा हजुरलाई मन पराउनु भएर प्रस्ताव गयो, त्यस्तै हजुरको जीवनमा पनि त त्यो भएको थियो होला नि, त्यो पनि खुलासा गरिदिउँ आज।
मेरो चाहिँ धेरै उहाँले भने जस्तै बाहिरबाट फोटो आउने रिजेक्ट गर्ने चाहिँ होइन, तर हामी कलेज जाँदाखेरि अफिस गर्दाखेरि दायाँ बायाँ यतातिर कसैलाई यो मनपर्छ भन्ने त हुन्थ्यो नि, त्यस्तो कुरा चाहिँ धेरै आएको थियो। अनि अब कस्तो मनै नमिल्ने कि कस्तो, मैले पनि नाइ भनेर पठाएँ धेरैजनालाई, 4 5 6 जनालाई, उहाँको चाहिँ 100 जना त होइन, तर फोटो होइन कि मान्छेले नै मनपर्छ भनेर भन्न आएकोहरू। अनि फ्यामिलीबाटै कुरा भएर फोटो देखाएर कुरा आएकोमा चाहिँ एक ठाउँमा चाहिँ भनौँ न खुलासा, तपाईँले खुलासा भन्नुभएको जस्तै एक ठाउँमा चाहिँ हेरेर उतैबाट नाइ भनेको थियो मलाई, एकजनाले मलाई रिजेक्ट गर्नुभएको थियो, त्यो नभनौँ अब त भनेर तपाईँहरूले चिन्ने पनि होइन है।
को त्यो
अनि अर्को एकजना चाहिँ होइन,
फेरि उसलाई पछुता होला।
है अहिले
अर्को एकजना चाहिँ उहाँसँग कुरा हुनुभन्दा पहिले कुरा आएको थियो, उहाँसँग पहिला भेट भयो, भेट भइसकेपछि कुराकानी भयो। अनि उहाँले कसो गर्नुहुन्थ्यो भने एकचोटि बाहिर जाउँ भनेर म 2-3 पल्ट बाहिर गएँ कि उहाँसँग बाहिर गएँ। बाहिर जाँदाखेरि उहाँले फोनमा के भन्नुहुन्थ्यो भने मैले यस्तो गाडी कलरको गाडी लिएर आउँछु है भन्नुभएको थियो, तर जाँदाखेरि अर्कै कलरको गाडी हुन्थ्यो कि। अनि कस्तो मलाई त त्यति बेला नै मनमा किन यसो गरे होला भन्ने मनमा लागेको थियो। अनि मैले चाहिँ जे होस् म त अब हामी त 48 सालमा बिहा भएको हो, म त महर्जन फ्यामिलीको हो होइन। त्यति बेला त हामीले भने जस्तो अब यस्तो बुटिकमा गएर फेसनको त हामी लुगाहरू त लाउँदैनौँ, तर हाम्रो म जुन घरमा बसेँ मामा घरमा एकदमै सम्पन्न परिवार हुनुहुन्थ्यो, तर पनि त्यति बेला हामी चाहिँ मन परे जस्तो गरेर हिँड्ने, मन परे जस्तो जे त्यो बुटिकमा गएर डिजाइन गरेर लुगा त लाउँदैन थियौँ। जब मैले त्यो उहाँसँग 3 पल्ट भेटाएर रहेछु, 3 पल्टमा मैले एउटै कुर्ता लगाएको रहेछु। अनि उहाँले मेरो सम्बन्धित मान्छेसँग के भन्नुभएको रहेछ भने उहाँको अर्को लुगै फेर्ने कि छैन कि क्या हो, म सिलाइदिउँ भन्नुभएको रहेछ। अनि उहाँले आएर मलाई त्यसो कुरा गर्नुभयो भनेदेखि आमा यो मान्छे कस्तो होला, किन मलाई जुन मामा घरमा पाल्नु भएको थियो उहाँहरू सम्पन्न परिवारकै हुनुहुन्छ, एक जोर लुगा सिलाउन नसक्ने उहाँहरू हुनुहुन्न। किनभने उहाँले त्यस्तो कुरा भनिसकेपछि मलाई एकदम चित्त दुख्यो, मैले रिजेक्ट गरिदिएँ। पछि जुन राजभाइसँग कुरा भयो, कुरा भइसकेपछि उहाँहरू मलाई हेर्न आउँदाखेरि गाडीमा आउनु भएको थियो। हामी दुवैजना मात्रै बाहिर जाँदाखेरि उहाँले होन्डा मोटरसाइकल लिएर आउनु भएको थियो, होन्डा है मोटरसाइकल लिएर आउनु भएको थियो।
होन्डा स्लिक।
अनि त्यति बेला उहाँले के भन्नुभएको थियो भने हेर मेरो त केही पनि छैन, तब तिमीले चाहिँ मसँग धेरै सम्पत्ति होला भनेर ठानेको होला, मेरो केही पनि छैन, मेरो यो फोटो खिच्ने क्यामेरा बाहेक मेरो केही पनि छैन। जुन अस्ति हामी हेर्न गएँ त्यति बेला गाडी चढेर आएको त्यो गाडी मेरो होइन, मेरो भाइको रे है। अनि जुन अहिले मैले मोटरसाइकल चलाएर आइरहेको छु नि, यो मोटरसाइकल मेरो होइन, मेरो दाइको हो रे। जुन घर छ खेत छ त्यो सबै मेरो बाउको रे, मेरो केही सम्पत्ति छैन भन्नुभयो।
एउटा क्यामेरा बाहेक
एउटा क्यामेरा बाहेक। मैले यस्तो कम्पेयर गरेँ कि पहिला एकजना मान्छे भयो हुनुहुन्थ्यो, उहाँले चाहिँ सो गर्न थाल्नुभयो है, लुगा नै किनिदिने भन्यो। एकजना मान्छे म अगाडि भेट्दैछु त केही पनि आफ्नो सम्पत्ति घरको सम्पत्ति नै मेरो होइन भन्नुभयो। त्यही भएर ए यो मान्छे चाहिँ मैले सोचे जस्तो मैले एकदम भेटेँ।
सोचेको जस्तो
त्यही भएर पनि त्यति बेलादेखि नै मलाई धेरै विश्वास भइसकेको थियो। मलाई यस्तो प्राउड लाग्छ कि म मामा घरमा बसेको, मेरो हजुरबुवा त्यति बेला 80 वर्षको हुनुहुन्थ्यो होला, अनि सबै कुरा मिलिसकेको थियो। मैले त्यो मान्छेसँग म बिहा गर्दिनँ है भने मैले सानी आमालाई भनेँ, सानी आमालाई त टेन्सन भएको छ। अनि बालाई बाजेलाई गरेर कमलले त घरमा चाहिँ मलाई कमल भन्छ, कमलले त योसँग बिहा गर्दिनँ भने के गर्ने भनेछ। बाजेले के भन्नुभयो भने हामीले बिहा गरेर पठाउने हो, उसले पनि केही पनि बिगारेको छैन मेरो नातिले, उसले हुँदैन भन्यो भने त्योसँग रिजेक्ट। अनि सानी आमाले कुरा भइसक्यो, सबै मिलिसक्यो, मिल्यो के त मैले बिहा गरेर पठाएको छु नि मेरो नातिलाई, रिजेक्ट गरिदियो, नाइ भनिदियो, अर्को केटा हेर भनेपछि राजभाइ पाएको हो मैले है। अनि यस्तो, अनि मलाई कस्तो मनमा लागेको भने 80 वर्षको बुढो मान्छे अरू मान्छे भइदिएको भए हामीले वचन दिइसके तिमीले यहीसँग बिहा गर्नुपर्छ भन्नुहुन्थ्यो होला।
एउटा रूढिवादी उसमा हुनुहुन्छ, कति उदार
तर मेरो हजुरबा है मलाई एकदम, अहिले त उहाँ हुनुहुन्न, अहिले यस्तो म सम्झिँदाखेरि मलाई प्राउड हुन्छ कि मेरो नातिले बिहा गर्दिनँ भन्नेसँग म गरेर पठाउँदिनँ, उसलाई जो केटा मनपर्छ म उसै केटालाई बिहा गरेर पठाउँछु भनिसकेपछि राजभाइ भेटेँ, ऊ त मनपर्छ होइन तिमीलाई मनपर्छ भने ल भनेर बिहा गरिदिनु भयो कि।
गर्दिनँ भनेपछि
यस्तो हजुरबा त कमैले पाउँछ होला।
कस्तो राम्रो। हजुर जस्तो दाई यस्तो ग्ल्यामर फिल्डमा हुनुहुन्छ होइन, दाई आफै रोमान्टिक पनि हुनुहुन्छ, हँसिलो मिजाजको हुनुहुन्छ, काम लिनको लागि जस्तो कहिलेकाहीँ देख्छु स्न्याप्स गर्दा लिँदै हुनुहुन्छ अथवा कुनै सर्ट्स कम्पोज भइसकेको छ भने उहाँलाई दुईवटा कपालको रौँले मिलेन भने आफै जानुहुन्छ क्या यो मिला भन्नुहुन्न, जबसम्म आफ्नो आँखाले हेरेपछि त्यो छ नि भनेपछि त बढी टच हुन्छ होइन, त्यो आत्मीयता देखिन्छ। त्यो कामप्रति वफादार हुने क्रममा कहिलेकाहीँ यो यसको नियत नराम्रो हो कि भनेर बाहिर पहिलोचोटि हेर्ने मान्छेले देख्नु पनि देख्छन्। हजुरलाई जीवनमा कहिल्यै पनि उहाँको प्रोफेसनमा अलिकति अब आज नहोला, आज त अन्डरस्ट्यान्डिङ लेभल एकदम हाई भइसकेको छ, सुरु सुरुमा त्यस अलिकति शङ्का, अलिकति डाहा त्यस्तो हुन्थ्यो?
म बिहा गर्न जुन टाइममा फोटो आयो नि त्यति बेला नै उहाँ चाहिँ फोटो खिच्ने मान्छे भनेर चाहिँ फोटो आएको थियो होइन। फोटो खिच्ने मान्छे भनेपछि उहाँले केटी मान्छे केटा मान्छे जसलाई पनि फोटो खिचेको मैले त्यो पहिल्यै माइन्डमा आइसकेको थियो।
जसको पनि फोटो हो हो हो
त्यसपछि बिहा गरेर आएँ। बिहा गरेर आउनुभन्दा पनि पहिले हामी केटी हेरिसकेपछि बिचमा उहाँले के भन्नुभयो भने हामी एकचोटि बिहा गर्नुभन्दा पहिले हामी दुईजना मात्रै भेटौँ भन्नुभएको थियो। त्यति बेला पनि उहाँ मेरो यस्तो इम्प्रेस पऱ्यो कि यस्तो कुरा गर्नुभयो कि मैले यस्तो के भन्ने अब के नराम्रो सोच्ने मेरो मनमै आएन। त्यसपछि बिहा भइसकेपछि पनि मैले त्यस्तो कुनै पनि यस्तो समस्याहरू भोग्नु पनि परेन, मेरो मनमा पनि आएन, उहाँले गर्ने व्यवहारमा पनि मैले त्यस्तो पाएन।
परेन।
त्यही भएर यति विश्वास भयो कि
अहिले त साँच्चैको पनि थाहा हुँदैन, विश्वास
राजभाइ सुवालले चाहिँ यस्तो गर्ला भनेर चाहिँ म सोच्न पनि सक्दिनँ। पहिला पहिला त म अफिस गर्थेँ कि अफिस गर्दाखेरि अफिसमा त भइहाल्छ केटा मान्छे केटी मान्छे, अब कसैले कोही कोही मान्छे कोहीसँग जेलस पनि हुने रहेछ।
कति सिरियस गरेर कुरा हो।
पहिला म सेकेन्ड नोट प्रोजेक्टमा काम गर्दाखेरि त्यहाँ केटाहरू पनि धेरैजना हुनुहुन्थ्यो कि, अनि त्यो केटाहरूले चाहिँ अब बाहिर उहाँहरू चाहिँ बाहिर गइराख्नु पर्ने, म त अफिसमै बस्ने, अनि उहाँलाई देख्ने रहेछ कि, अनि ए कमला राजभाइ त योसँग बाहिर गएको त्योसँग बाहिर गएर भन्थ्यो कि, भन्दाखेरि अनि तपाईँले देख्नुभन्दा पहिले नै मलाई उहाँले फोन गरेर म योसँग यहाँ जान लागेको भनेर भनिसक्नु भयो भन्थ्यो कि।
मलाई थाहा छ,
अनि एकजना दाइले है यस्तो भन्नुभएको थियो कि मलाई, ओहो तिमीहरू त लोग्ने सास्नेमा त एकदमै विश्वास रहेछ कमला, तिम्रो लोग्ने र तिमीलाई त झगडा नगरी नपारिकन म छोड्दै छोड्दैन यसरी भनेको थियो।
च्यालेन्जै गर्नुभयो।
अनि च्यालेन्ज गरेको। अनि उहाँ दाइलाई मैले यस्तो जवाफ दिएँ कि हामी दुईजनामा झगडा गराउने तपाईँले हामी दुईजनामा झगडा गराउन सक्यो भने म यो कान काटेर तपाईँले दिन्छु भने मैले, त्यति विश्वास भयो कि है।
So sweet, so sweet.
अनि सानो कुरा भन्न चाहन्छु, अब राजभाइ सुवाल जस्तो श्रीमान पाउनु कमैले पाएको होला, तर कसैले पाएन त भन्दिनँ। उहाँको बानी मलाई यस्तो राम्रो लाग्यो, कुरा गर्दै जाँदा दिन बित्दै जाँदा 24 वर्ष भयो। अनि मैले के भन्न चाहन्छु भने म यसै मार्फत भगवान्ले नै कसै कसैलाई ल एउटा वरदान माग भन्छ नि, वरदान माग भनेर भगवान्ले केही गरी मलाई भन्नुभयो भने म के भन्छु भने सबै यो संसारमा भएको सबै केटाहरूलाई यो राजभाइ सुवाल जस्तो बानी बनाइदियोस् भन्छु म है।
कस्तो राम्रो दाइ।
भगवान्सँग त्यही प्रार्थना गर्छु म, अरू केही माग्दिनँ म।
भाउजू हजुरको जीवनमा आइसकेपछि, किनभने भाउजू हजुरको लागि हामीले देखेको होइन एउटा गार्जेन पनि हुनुहुन्छ। जुन बेलामा तपाईँ अन्यलमा पर्नुहुन्छ, अप्ठ्यारोमा के गरौँ कसो गरौँ भन्ने दोमनमा हुनुहुन्छ, त्यतिखेर भाउजूको एडभाइस यति तपाईँले मान्नुहुन्छ, हामीले फिल गरेको कुरा भाउजू। भनेपछि यो सबै कुराले हजुरको लागि एउटा अभिभावक, हजुरको लागि एउटा गुड लक हो भाउजू।
100%। के हुन्छ भने मेरो जब मैले फोटोग्राफी गर्दा गर्दै बिहा गरिसकेपछि म पहिला मुभीहरू खिच्थेँ नि होइन, अब हामी सँगै त्यत्रो गऱ्यौँ होइन, थुप्रै मुभीहरू गऱ्यौँ हामीले। त्यो बेलामा मलाई एउटा अर्को एउटा अप्ठ्यारो पनि के लागेको थियो नि, म सबैलाई राम्रो होस् भन्ने सोच्दा सोच्दै त्यो टाइममा चाहिँ मैले मुभी खिचेको कारणले धेरै मान्छेको घर खेतै गयो होइन।
हो, सही कुरा हो, सही कुरा हो।
घर खेतै गएको मैले धेरै आफूलाई चाहिँ ऊ भइसकेपछि आत्मग्लानी भयो कि मलाई, ओहो म मुभी खिच्ने क्यामेरा चलाउने म, ए राजभाइ सुवालले मुभी खिच्छ भनेर चाहिँ प्रड्युसर गएर मान्छे फसाएर होइन, मतलब डाइरेक्टर गएर मान्छे फसाएर त्यो मान्छे घर खेतै गएको छ।
जगेरा हो, हो।
अनि त्यस्तो कुराहरू धेरै भइसकेपछि मलाई के फिल भयो भने अब म गर्दिनँ, मुभी गर्दिनँ भनेर अब चाहिँ म स्टिल फोटोग्राफी मात्रै गर्छु, मुभी क्यामेरै छुन्न म, भिडियो क्यामेरा मतलब मुभी चलाउने भनेको नै मलाई मन परेन, त्यस्तो टाइपको इरिटेसन, त्यो बेला मुर्गा फसाउने चलन भन्ने भनौँ न, त्यो टाइपको मलाई चाहिँ फिल भएपछि म अब छोड्छु भनेर जब स्टिल फोटोग्राफी सुरु गरेँ त्यो बेलामा धेरै समस्या आयो। किनभने अब मुभी नचलाउनु भएपछि एउटा त रेगुलर काम भएन, फोटो मात्रै खिच्ने भयो। अनि हप्तामा हार्डली दुईवटा फोटो खिच्ने हुन्थ्यो, अनि एउटा फोटो खिचेर 200-400 500 रुपियाँ बस्थ्यो होइन। त्यो महिनाभरिमा न अफिसको भाडा तिर्नु पुग्थ्यो, न स्टाफलाई पैसा दिनु पुग्थ्यो, न खाजा खाएको पैसा तिर्नु पुग्थ्यो। त्यो अवस्थामा जो उसको चाहिँ अब अफिस थियो, उसले अफिस गरेको ठाउँबाट चाहिँ अफिसबाट जबबाट जब स्यालेरी आउँथ्यो त्यो स्यालेरीबाट चाहिँ मैले लगभग लगभग एक वर्षभन्दा बढी त्यो पैसा चाहिँ स्यालेरी आउने बित्तिकै मैले चाहिँ कि त घर भाडा तिर्नलाई अथवा मेरो स्टाफलाई पैसा तिर्नलाई चाहिँ त्यो पैसा चलाएँ।
स्टाफ
अनि त्यो गर्दा गर्दै चाहिँ बिस्तारै एउटा के भयो भने होइन अब गर्दैन भएपछि केही न केही त गर्नुपर्छ, अब यसैमा गरौँ त। मैले एउटा जागिरको लागि त्यो बेलामा एप्लाई पनि गरेको थिएँ कान्तिपुरमा, मेरो वैकल्पिकमा नाम निस्क्यो, त्यो पनि एउटा राम्रै भयो मेरो लागि होइन। कान्तिपुर पब्लिकेसनमा एप्लाई गर्दाखेरि वैकल्पिकमा नाम निक्लेको भनेको त्यसपछि म अब होस्, अब म जागिर खान फेरि मैले जिन्दगीमा जागिर खाएको थिएन फोटोग्राफीमा चाहिँ, अरूमा चाहिँ मैले जागिर खाएको, लुगा सिलाउने जागिर खाएको छु, नाच्नेमा जागिर खाएको छु, अनि पढाउनेमा जागिर खाएको छु होइन, मैले तलबभरि लिएर गरेको छु। तर फोटोग्राफीमा चाहिँ मैले जागिर खाइनँ, म फ्रिलान्सरै भएर काम गरेँ।
त्यो वैकल्पिकमा निस्किनु नै जीवनमा स्वतन्त्र भएर आफ्नो एउटा पहिचान बनाउनको लागि एउटा अवसर रहेछ भने
त्यसले धेरै रोल खेलेको छ। अहिले पनि अरू साथीहरूले पनि त्यही भन्नुहुन्छ। र त्यसमा मलाई चाहिँ अनि अर्को के भयो भने जब मैले स्टिल फोटोग्राफी गर्न थालेँ मलाई फ्रस्ट्रेसन यस्तो आयो कि अब म यो प्रोफेसनै छोड्छु, होस् म बरु बुटिकै खोल्छु एउटा, बुटिक खोल् अहिले नसकिने होइन, अब अहिले पनि मलाई यहीँ पनि अब ल एउटा स्टिचिङ मेसिन ल्याएर छोड्यो भने म अहिले पनि सिलाइदिन्छु भनेपछि मलाई एउटा त्यस्तो फिलिङ हुँदा हुँदै पनि अनि उसले होइन अब त्यत्रो त गरिसकेको छ, अब गरौँ न, यही गरौँ, ट्राई गरौँ भन्दा भन्दै एउटा स्टुडियो त्यहाँबाट चेन्ज गर्दै म फेरि लास्टमा चाहिँ अनि 99मा जब बम्बईमा म फेरि फोटोग्राफीलाई स्पेसल कोर्सहरू मैले ट्रेनिङ गरेँ, त्यहाँबाट फर्केर आइसकेपछि अनि अटोमेटिकल्ली त्यो मेरो मेहनतको भनौँ एउटा चाहिँ पानी उम्लिनलाई जब बिस्तारै 100 डिग्री जब पुग्छ भने जस्तै मेरो पनि जब इयर 2000 टच गर्यो त्यो बेलामा चाहिँ 100 डिग्रीमा उम्ले जस्तै भयो भनौँ न एकछिनलाई।
केही दिएर गरेर थाहा छ त्यो समय लाग्छ।
त्यसपछिबाट मेरो प्रोफेसनली स्पिड लियो।
राजदाले एउटा अनुरोध गर्दछु, आदरणीय नारायण गोपाल दाईको केही गीत गाएर सुनाइदिनको लागि।
यति मिठो यति चोखो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
कस्तो राम्रो त हजुर। अहिले पनि यो गीत हाम्रो दर्शकलाई त बाना मात्रै गर्नुभयो, भाउजूकै लागि गाएर जस्तो भयो, उतै फर्केर हेर्नुभयो, उतै फिलिङ दिनुभएको थियो।
अनि मेरै लागि पनि त गीत लेख्नु भएको थियो भनेर भन्नुहुन्थ्यो नि त होइन?
लेखाएको छु म, त्यही गाइदिउँ।
होइन, त्यो त हामी बाँकी नै छ, त्यो गीत गाउने र त्यो दर्शकहरूलाई त्यो उपहार दिने बाँकी नै छ।
ए
अब अहिले पनि हामी एउटा अर्को सन्दर्भमा जान्छौँ। जिन्दगीको यो अध्यायसम्म आइपुग्नको लागि, यहाँहरू जीवनसाथी भइसक्नको लागि भएर 25औँ वर्षगाँठमा पुग्ने बेलासम्म थुप्रै साथीहरूसँग सहकार्य गर्नुभयो, थुप्रै आफन्तसँग सहकार्य गर्नुभयो, धेरैसँग खुसी बाँड्नुभयो अनि दुःख पनि साटासाट गर्नुभयो। ती यहाँका अनन्य मित्रहरू, अभिन्न पात्रहरू, यहाँहरूको बारेमा केही समीक्षा उहाँहरूले भन्नुभएको छ।
ए
अब हामी एकैछिन त्यो प्रसङ्गमा लैजान्छौँ र त्यो दृश्य देखाउँछौँ।
व्यक्तिगत रूपमा भन्नुपर्दा राज भाइ सुवाल र कमला महर्जन सुवालको जोडी चाहिँ मेरो लागि पर्फेक्ट जोडी एभर। म हरेकचोटि भन्ने गर्छु, I wish होइन मेरो पनि जोडी उहाँहरूको जस्तै होस्, मेरो पनि बेटर हाफ चाहिँ राज भाइ सुवाल दाई जस्तै होस् भन्ने मेरो चाहना छ। किनभने उहाँ एउटा प्रोफेसनल फोटोग्राफर बाहेक पनि एउटा जिम्मेवार छोरा, असल श्रीमान र साथी जस्तो व्यवहार गर्ने एउटा बुवा हुनुहुन्छ। मैले उहाँलाई धेरै नजिकबाट निहालेकी छु होइन, र उहाँले चाहिँ मलाई पनि पर्सनली मलाई पनि कहिले पनि आफ्नो दाई नहुनुको महसुस गराउनु भएन। दाई राज भाइ सुवाल दाई आज राज भाइ सुवाल दाई हुनुहुन्न थियो होला यदि कमला भाउजूको साथ नभइदिएको भए। मैले उहाँलाई यति नजिक, उहाँले स्ट्रगलिङ फेजदेखि मलाई थाहा छ उहाँहरूको बारेमा होइन, पहिला कति स्ट्रगल गरेर आज यो स्थानसम्म पुग्नुभयो। तर कुनै पनि टाइममा चाहिँ स्ट्रगलिङ फेजमा जब पैसाको कमी हुन्थ्यो, धेरै कुराको कमी हुँदाखेरि पनि कमला भाउजूले कहिले पनि उफ गर्नु भएन जस्तो मलाई लाग्छ। हरेक पाइला पाइलामा हाँस्तेमा होस्ते गरेर चाहिँ उहाँले साथ दिनुभएको छ। सो कमला भाउजू तपाईँलाई धेरै धेरै मेरो माया र सम्मान छ। म चाहन्छु तपाईँ जस्तै एउटा गृहिणी बन्न सकौँ म। कमला भाउजूको बारेमा भन्नुपर्दा उहाँ आफै पनि यति एक्टिभ मेम्बर हुनुहुन्छ। घरमा एउटा असल बुहारी र आमाको साथसाथै बाहिरी रूपमा पनि उहाँ इनर वेल्सको पनि प्रेसिडेन्ट हुनुहुन्छ होइन। ओभरअल भन्नुपर्दा मलाई चाहिँ राज भाइ सुवाल जस्तो हस्बेन्डको खोजी छ भने म चाहिँ कमला भाउजू जस्तो गृहिणी बन्न चाहन्छु। भाउजू र दाइलाई यति धेरै माया गर्नुहुन्छ कि कहिलेकाहीँ भाउजूको टाउको दुख्यो भने टाउको मिचिदिनुहुन्छ, मैले पनि देखेको पनि छु होइन, खुट्टा दुख्यो भन्दाखेरि खुट्टा पनि मिचिदिनुहुन्छ। सो त्यस्तो राम्रो हस्बेन्ड चाहिँ सायदै थोरै मान्छेको मात्र पाउनुहुन्छ। सो कमला भाउजू तपाईँ पनि एकदम लकी हुनुहुन्छ। So you both have to be proud of yourself.
दाइ नमस्ते, भाउजू नमस्ते, छेउमा बस्नु नारायण दाईलाई पनि नमस्ते। दुईजना दाइ अनि एकजना हाम्रो मेरो आदरणीय भाउजू, सबैजनालाई मेरो एकदम मनैदेखि आदर छ, सम्मान छ, ढोग पनि छ। अब राज दाई र भाउजूको बारेमा बोल्नुपर्ने छ। मैले म के बोल्नु राज दाई, मैले वास्तवमा तपाईँको बारेमा बोल्ने भनेको मेरो लागि दुस्साहस नै हो, किनभने मैले तपाईँलाई आफ्नो दाई सरह मानेको छु, दाई नै मानेको छु। किनभने मेरो दाई भनेर मेरो मभन्दा जेठो छोरो पऱ्यो, मभन्दा अगाडि दाई छैनन्, त्यही भएर मेरो दाई नै हो तपाईँ दाई। अनि नारायण दाई पनि हुनुहुन्छ, नारायण दाईको बारेमा चाहिँ अहिले बोल्नु मिलेन, राज दाईको बारेमा चाहिँ बोल्छु। राज दाई मेरो आदरणीय दाई हो, दाई एक प्रकारले मेरो गुरु पनि हो।
उहाँले मलाई फोटोग्राफीको बारेमा, मैले वास्तवमा मास कम्युनिकेसन पढ्दाखेरि राज दाईले चाहिँ मैले फोटोग्राफी कलेजमा पढ्नु पर्थ्यो, मैले कलेजमा नपढेर राज दाईको स्टुडियोमा गएर पढेको। राज दाईले मलाई धेरै कुरा सिकाउनु भएको छ। अहिले त्यसको प्रतिफल नै हो अहिले मैले फिल्म डाइरेक्सनमा मैले अलिकति फोटोग्राफी बारेमा उ गरेको थिएँ। जस्तो मैले सिनेमा डाइरेक्सन गर्दाखेरि पनि दाइसँग गएर, दाइलाई याद छ होला, एक दिन म गएर दाइकोमा सबै कुरा जानकारीहरू लिएको थिएँ। राज दाई भाउजू सुरुदेखि नै मेरो आइडियल पर्सन हुनुहुन्छ। म चाहन्छु मेरो फ्यामिली पनि, मेरो परिवार पनि त्यस्तै होस्। मेरो मात्र होइन, सबैले राज दाई र भाउजूलाई एउटा आइडियल जोडीको रूपमा लिनुपर्छ। भाउजूको जुन व्यवहार छ, अब दाईलाई मात्र भन्दिनँ, भाउजूलाई भन्छु, भाउजूको व्यवहार जुन छ, जुन व्यवहार हामीलाई घर जाँदाखेरि वा काममा भेट्दाखेरि कतै भेट्दाखेरि जुन व्यवहार गर्नुहुन्छ, त्यो वास्तवमा वर्षौँपछि भेट्दाखेरि पनि दाई भाउजूले गर्ने त्यो माया, त्यो सद्भाव, त्यो आँखाबाट झल्किन्छ कि भाउजूको। भाउजूले एकदम माया गर्नुहुन्छ सबैजनालाई, कसैलाई सबैलाई आफ्नो देख्नुहुन्छ, माया गर्नुहुन्छ। राज दाईको कारणले हो मैले मेरो जीवन सङ्गिनी पाएको। जया शर्मा मेरो मिसेस जुन जसलाई भेटाउनु भएको छ राज दाईले, लमी म भन्दिनँ, लमी भन्दाखेरि सानो हुन्छ, दाईलाई चाहिँ म लमी भन्ने नामले भन्न त धेरै लमी भनेर जिस्काउँछन्, जिस्किने कुरामा त सही छ, तर वास्तवमा दाईले मलाई सुब्रतको लागि यो उपयुक्त छ, सुब्रतको लागि जया उपयुक्त, जयाको लागि सुब्रत उपयुक्त छ भनेर जुन किसिमले भन्नुभएको थियो, जुन तपाईँको महान बाणी थियो जुन बेला, त्यो महान बाणीले अहिलेसम्म काम गरिरहेको छ। राज दाईले आफ्नो नाम बनाउन पाउनुभएको छ, त्यसको लागि भाउजूप्रति पनि आभार छु म। वास्तवमा राज दाई भाउजू जस्तो आइडियल जोडी संसारभरि सबैका जोडी यस्तै हुन् भन्ने कामना गर्दछु। धन्यवाद।
मैले चाहिँ राजभाइ सर र कमला आन्टीलाई चिनेको अलमोस्ट 6 इयर्स भइसक्यो। मिस नेपाल 2010 भएदेखि उहाँहरूलाई चिनेको हो मैले। राजभाइ सर र कमला aunty, I think they make a very good couple. एकदमै क्युट हुनुहुन्छ दुईजनासँगै and I think they are the perfect person for each other. दुईजनाले चाहिँ मलाई धेरै कुरा सिकाउनु भएको छ। स्पेसली राजभाइ सरले चाहिँ फोटोग्राफी भन्दा बाहेक पनि, जस्तो उहाँको घरमा जाँदाखेरि, स्टुडियोमा जाँदाखेरि स्पेसली कमला आन्टी र राजभाइ सरले they make me feel at home. आफ्नै छोरी जस्तै टेक केयर पनि गर्नुहुन्छ उहाँहरूले। र I wish them a long happy marriage life. I wish them much more beautiful years together. अनि एकदम मेमोरेबल मोमेन्ट भन्नुपर्दाखेरि चाहिँ एकचोटि हाम्रो नेवारी क्यालेन्डरको सुटिङ थियो। अनि त्यो बेला चाहिँ राजभाइ सरले त्यो डिफ्रेन्ट नेवारी लुगाहरू हाम्रो लागि राखिदिनु भएको थियो सेलेक्ट गर्दाखेरि। अनि कमला आन्टीले पनि अब हेल्प गर्नुभएको थियो। अनि त्यहाँदेखि त्यो इभेन्टदेखि स्पेसली दुवैजनाले मलाई एकदम इन्करेज गर्नुभएको थियो यो नेवारी ल्याङ्ग्वेज सिक्नको लागि चाहिँ। सो अहिले 6 वर्ष भइसक्दाखेरि चाहिँ I think because of them also मैले धेरै आफ्नो आफूले एफर्ट लगाएर पनि यो ल्याङ्ग्वेज, आफ्नो नेवारी ल्याङ्ग्वेजलाई चाहिँ सिक्न सफल भएको छु। उहाँलाई मैले जहिले देखेको छु, जहिले पनि सँगै देखेको छु। सो अझै सँगै राम्रो टाइम स्पेन्ड गर्दै जानुहोस्।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आजका मेरा श्रद्धेय पाहुना हुनुहुन्छ राजभाइ सुवाल र कमला महर्जन सुवाल। फेरि पनि कार्यक्रममा स्वागत छ। आफ्ना शुभचिन्तकहरूबाट आएको अभिव्यक्तिले साँच्चै नै भावविभोर बनाए।
कति तारिफ गरे है। हजुर,
उहाँहरूप्रति कृतज्ञ हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हाम्रो सुब्रत भाइ, आशिषमा बहिनी अनि सदीक्षा छोरी है, धेरै धेरै धन्यवाद छ। हाम्रो बारेमा धेरै राम्रो कुरा गर्नुभयो, धेरै माया गर्नुभएको रहेछ। Thank you so much भन्न चाहन्छु।
दाइ,
म भेट्दाखेरि आफ्नोपन चाहिँ देखाउँथेँ, मैले यति धेरै गरेर छु भनेर मलाई पनि थाहा थिएन। So thank you very much.
दाइसँग अद्वितीय प्रतिभा छ। अहिले हामी एउटा सन्दर्भमा थियौँ अनि मैले दाइलाई एउटा गीत गाउनुहोस् भने भाउजूले पहिलाको गजल नै बिहा होइन, जुन बेलामा भर्खर बिहा गरेर घरमा आउँदाको गजल हिजो मात्रै पनि सुनेर बस्नु भएको थियो।
हजुर,
भनेपछि त्यो पाटो त एउटा हामीले सुन्नै पर्छ। त्यसकारण चाहिँ त्यो पाटो मैले दाइलाई अनुरोध गर्नुभन्दा पनि भाउजूले दाइलाई अनुरोध गरेर कुन पाटो अथवा कुन प्रस्तुति दिने हो भाउजूले अनुरोध गरिदिनु पर्यो।
बिहा गरेर आइसकेपछि नै लेख्नु भएको हो कि बिहाभन्दा पहिला आफ्नो श्रीमतीको लागि उहाँले लेख्नु भएको रहेछ। अनि भन्नुहुन्थ्यो तिम्रै लागि मैले यो लेखेको, गीत लेखेको अनि गाएको पनि छु भन्नुहुन्थ्यो। त्यही गाइदिनु होला।
तिमी जुन बनेर आऊ मेरो आकाशमा, म गीत फिजाइदिन्छु शीतल बतासमा। तिमी जुन कतिका तारा तिमीलाई नै चुम्न बसेका छन्, रात र दिन साहुती हाम्रो सुन्न बसेका छन्। तिमी घाम बनेर आऊ मेरो प्रभातमा।
अब त्यतिखेर त कमला भाउजू त हजुरको जीवनमा आउने भन्ने थिएन, तर जो आउँछ उसको लागि भनेर अग्रिम सिर्जना गरेर राख्नुभएको।
अर्को पछि उसको नाउँमा पनि लेखेको छु एउटा पछि,
यो रेकर्डिङ गरियो?
त्यो त भयो
पहिलाको भइसक्यो, त्यो त भएन किन नि,
पहिलोचोटि हजुरले यो गीत कहिले सुन्नुभयो
धेरै पहिला है।
धेरै पहिला।
अनि कुन कुन इन्टरभ्यूमा पनि भनिसक्नुभयो उहाँले, गाइसक्नुभयो।
है? दाइ, अब यहाँहरूसँग यसरी भलाकुसारी गर्दा, जीवन र अन्तरङ्गको कुराकानी गर्दा समय गएको थाहै हुँदैन, तर समयलाई हामीले बाँधेर बस्नु पनि सक्दैनौँ। करिब 1 घन्टाको हाम्रो यो बसाइ भयो, कार्यक्रमलाई बिट मार्ने बेला पनि भइसक्यो। व्यस्तताको बावजुद हामीलाई यो अमूल्य समय दिनुभयो, हामी ऋणी त छँदैछौँ। म अब राजदालाई एउटा अनुरोध के गर्न चाहन्छु भने यो कार्यक्रमको एउटा दस्तुर पनि हो। यहाँहरू एक किसिमको स्मार्ट दम्पति हो। बिहा गर्नुभयो, बिहा गरिसकेपछि आत्मस्वावलम्बनका लागि विभिन्न आधारहरू खोज्नुभयो, एउटा बच्चा जन्मियो, त्यो बच्चा जन्मिसकेपछि त्यसलाई राम्रो शिक्षा दीक्षा संस्कार दिनलाई कुनै कन्जुसाइ गर्नु भएन र सबै आफ्नो ठाउँमा आफ्नो पहिचान बनाएर होइन बस्नुभएको छ। त्यसकारण अत्यन्त उत्कृष्ट जीवनसाथी, अत्यन्त उत्कृष्ट जोडी र साँच्चै नै स्मार्ट दम्पति पनि हुनुहुन्छ। अब म राजदाले के भन्न चाहन्छु भने आज यो तपाईँको जुन प्रसिद्धि छ होइन, तपाईँ एउटा राम्रो आफ्नो प्रोफेसनको उच्च ओहदामा हुनुहुन्छ, सेलिब्रिटी हुनुहुन्छ, यो उचाइमा आइपुग्नको लागि भाउजूको योगदानको कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ?
जस्तो आफूलाई जन्म दिने आमा बुवाको ऋण हामीले तिर्न सक्दैनौँ, त्यो पोसिबलै हुँदैन भने जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने सायद मैले उसँग बिहा नगरिकन अरू कसैसँग बिहा गरेको भए यो प्रसिद्धि पनि मैले सायद पाउँदिनँ थिएँ होला होइन। र उसँग बिहा नगरिकन सायद मैले अरू कसैसँग बिहा गरेको भए म सायद अहिलेसम्म एउटा यो फोटोग्राफी प्रोफेसनमा पनि हुन्न थिएँ होला, किनभने अन्डरस्ट्यान्डिङहरू हुन एकदमै गाह्रो छ। मैले धेरैको लाइफ देखाएको छु, धेरैसँग सङ्गत गरेको छु। त्यस कारण चाहिँ यो कार्यक्रम मार्फत नै म thank you भन्न चाहन्छु धेरै धेरै। जति म आफ्नो आमा बुवालाई सम्मान गर्छु त्यति नै म मेरो वाइफलाई पनि सम्मान गर्छु।
ओहो, thank you so much.
A so sweet of you. Thank you so much भाउजू दाई, तपाईँहरूले यति राम्रो उदाहरणीय अभिव्यक्ति दिनुभयो। यहाँहरूसँगको भलाकुसारीले अवश्य पनि हाम्रा दर्शकहरूले जीवनसाथी भएर जीवन जिउने कला पनि सिक्नुभयो होला भन्ने अपेक्षा गर्छु। यहाँहरूको अमूल्य समयको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो गीताञ्जली ज्वेल्सको तर्फबाट एउटा गिफ्ट भाउचर छ, यो 10,000 बराबरको, यो कृपया त्यहाँ गएर उपभोग गर्नुभयो होला।
ल लेखिदिनु हस्, ल
हस्, thank you, thank you so much.
Thank you so much.
हस्
यो गीताञ्जलीलाई पनि
आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
यो गीताञ्जली ज्वेलर्सलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यस्तो गिफ्ट भाउचर दिनुभयो। Thank you so much भन्न चाहन्छु।
Thank you.
हस्, नमस्ते, thank you.
दर्शकवृन्द, जिन्दगी यो सुख दुःख, कहिले घाम कहिले पानी, घाम पानी सहेर नै जिउनु पर्ने जिन्दगानी, सुखमा त साथ दिने हुन्छन् मेरा थुप्रै साथी, दुःखमा नि साथै हुने मात्र मेरो जीवन साथी। जीवन साथीमा यो पिरतीको कथा वाचन गर्ने कार्यक्रम आजको करिब बिट मार्ने बेला भइसकेको छ। आजका श्रद्धेय अतिथिले दिनुभएको अत्यन्त जीवन्त र ज्वलन्त उदाहरणले हामीले जीवन जिउने कला अवश्य पनि सिकेको हुनुपर्छ। आगामी साता यस्तै उदाहरणीय व्यक्तित्वलाई लिएर प्रस्तुत हुने बाचा गर्दै आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। हस्, नमस्ते।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू।